ए सबै चियाबारी, यति रमाइलो हुँदो रहेछ कि यहाँ त टिकटक बनाउनेको भिडभाड नै हुँदो रहेछ।
यो चाहिँ धरानको भानु चोक हो। भानु चोकबाट 130 किलोमिटर दूरीमा रहेको कन्यामसम्मको यात्रा आज हुनेछ। भिडियो रमाइलो र रोचक हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा लाइक सब्सक्राइब पनि गरिदिनु होला।
अब धरान बजारलाई पनि बिदा गर्दैछु। धरानको सुन्दर वातावरण केही समय बिताएर अब बिहानै म धरानबाट निस्किएर इटहरी हुँदै, चाराली हुँदै कन्यामको रमणीय चिया बगानतर्फ यात्रा गरिरहेको छु।
ल अब चाहिँ हाइवे आयो है। बजारभित्रको साँघुरो बाटो क्रस भयो, अब हाइवे बाटो सुरु भयो। मेयर हर्क साम्पाङले यहाँ खनेको यो फुलहरू रोपेको भिडियोमा देखेको थिएँ, आज प्रत्यक्ष देख्न पायो। अझै गर्नुपर्ने कामहरू थुप्रै रहेछ यहाँ। यो फुललाई दायाँ बायाँ बार बारम पनि देखेँ मैले, सुरक्षाको लागि फुलको। यहाँ के रहेछ यो? श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर धरान। हेरौँ 14 किलोमिटरसम्म बाटो यस्तै छ कि सानो छ। त यहाँ चाहिँ फुल छैन है, यहाँ चाहिँ फुल रोप्न पर्ने देख्छु।
यो चाहिँ इटहरी चोक जस्तो लाग्छ, तैपनि कन्फ्युज छ म सोध्नु पर्ला यहाँ।
यो हो दाजु, यो इटहरी चोक होइन? इटहरी चोक होइन? अब देब्रेतिर झापा होइन जाने? ए ल ल ल ल। अनि बाटो चाहिँ यो दुई लेनको रहेछ। धरान र इटहरीको बिचको बाटो चाहिँ एकदमै राम्रो रहेछ, 4 लेनको। यो बाटो काकडभिट्टासम्म बनाउने हो इटहरीबाट? ए ल ल, इटहरीबाट काकडभिट्टासम्म पनि बाटो बन्दैछ। रोडको अवस्था यस्तो छ है, ए माटो थुपारो छ, जताततै धुलो उडेर अब बसी साध्यै छैन यो बाटोमा। अब अलि वर्ष यस्तै हुन्छ, छिटै गर्दा त हुन्थ्यो, ढिलाइ भयो भने त 6-7 वर्ष लगाइदियो भने त यहाँका बासिन्दाहरूले त धेरै धुलो खानुपर्छ। दाउन्नेमा 7 वर्ष भइसक्यो, अझै 1-2 वर्ष लाग्छ भन्छ। ल धुलो खाना यो बाटो आए जस्तो भयो। ल यस्तरी काम हुँदैछ है। ए कल्पट ठाउँ ठाउँमा बनाएको छ, त्यस प्रगति भएको छ। कहाँसम्म छ यो यसरी बनाउनु लागेको? उतैसम्म भए त राम्रै हुन्थ्यो, छिट्टै बनाइदिए त यो बाटो आउन जान सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। यता चाहिँ फिलिङ चाहिँ गरेको छ, यही माथि पिच गर्दा त सकिगयो नि, फिलिङ गरिसकेको जस्तो छ यो। हो, पिच गर्न मात्र बाँकी हो यो।
पूर्व पश्चिम राजमार्गको काकडभिट्टा लोकही सडक खण्ड स्तरोन्नतिका लागि काम सुरु भइसकेको छ। करिब 18 महिना भइसक्यो। अब 18 महिना बाँकी छ। 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने योजनाको साथ एसियाली विकास बैङ्कले स्तरोन्नति गर्न लागेको यो सडक एसियन हाइवे मापदण्डको बन्ने छ।
ओहो, बाटो त धेरै ठुलो पो हुने भयो। नाला त ऊ त्यहाँ, नाली त उति टाढा, बिचमा अर्को छुट्टै हिँड्ने बाटो, उता गाडी गुड्ने बाटो, यता पनि छुट्टै बाटो, भिआइपी स्ट्यान्डर्ड हुने भयो। पहिला पहिला बुटोल नाराघाटको बाटो यस्तै हुन्थ्यो, अहिले सेम त्यस्तै भएछ है। यो बाटो बन्यो भने त अनि सरर इटहरीबाट काँकडभिट्टा चाहिँ एकछिनमै पुग्छ। खाना खाएर निस्क्यो, एकदमै मिठो खाना रहेछ।
थकाली खाना नै पर्यो, नमिठो हुने त कुरै आएन। भातमा घिउ तताएर झ्वाइँ पारिदिएपछि त मिठो भइहाल्छ नि।
इटहरीबाट काँकडभिट्टा 92 किलोमिटर रहेछ। अब यता चाहिँ बाटो अलि सफा छ कि, काम त धनाधन हुँदैछ। काँकडभिट्टासम्म जाउँ कि भनेको, अब यस्तो बाटो कसरी जानु? अब कन्याम चाहिँ जाने हो, काँकडभिट्टाको चाहिँ त्यो बोर्डरसम्म हेर्न जाउँ कि भनेको, बाटो यस्तो छ, काँकडभिट्टा जाने स्थितिमा छैन यो बाटो। यस्तो बाटोको अवस्थामा जान सकिँदैन। ओभरट्याक गर भने उताबाट गाडी आएको आए, यस्तो बिजी बाटो कि यो। अब चाहिँ ओभरट्याक गर्न सकिएला। बसले पनि, बसलाई ओभरट्याक गर्न पनि कति गाह्रो। पिच हुने सुरसार भइसकेछ ल, पिच पनि गरिसकेछ। ल पिच गर्ने सुरसार यो बेस राख्दैछ, पिच गर्ने तयारीमा छ यो। लौ जा, कहिले कहिले त रङ रोड पनि हिँड्न पर्ने रहेछ क्या। यो पुल चाहिँ कहिले बनाउने हो? बाटो त बेसगरी फराकिलो बनाए। ए तयारीमा छ क्या तल? हो, ए पुल बनाउने तयारीमा रहेछ, तल बनाउँदै रहेछ पुलको बेस। बेलबारी। पुरै पिच भएको छ दुईतिरै, तर उताबाट चाहिँ गाडी चल्न दिएछैन। भर्खरै पिच भएको छ जस्तो छ। ल सकिगयो नि। बाटो त आमामा ल। ए यता त उही पुरानै बाटो, पुरानै बाटो भयो भने ठिक छ। दायाँ बायाँ चाहिँ पिच माटो फिलिङ चाहिँ भएर छ। हो लक्ष्मी भाइ बेलबारी नै रहेछ यो नि। के हो बेलबारी भनेको? नगरपालिका हो कि के हो यो? जता नि त्यहाँ नि होइन बेलबारी भन्छ। ल बाटो त ए ल गुम्बा पनि रहेछ यहाँ। हो मनप्रेमी हो।
यो एसियन हाइवे राजमार्ग 3 वर्गमा निर्माण हुनेछ। बजार, जङ्गल र ग्रामीण क्षेत्र भनेर छुट्याएको छ। बजार क्षेत्रमा 50 मिटर, जङ्गल क्षेत्रमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडाइको सडक निर्माण हुने आयोजनाले जनाएको छ। सडक क्षेत्रमा रहेका 404वटा अस्थायी संरचना हटाउनु पर्नेछ। सहरी क्षेत्रमा साइकल लेन, फुटपाथ, ड्रेन सहित निर्माण हुने यस सडक एकैपटक काम सुरु हुनेछ। 300 मिटरभन्दा लामो पुल रहेका 6 स्थानमा सिग्नेचर पुल निर्माण हुनेछ।
ओहो, यहाँ त बाटो त के हो यस्तो वाल? पुल बन्न लाग्यो क्या हो? ए पुल, ए नयाँ पुल बन्दैछ ल। ढाँस पुल, पुलको नामै ढाँस पुल।
फर्किँदा यही धुलो खाँदै फर्किने हो। यस्तै हो जिन्दगी अब। ए गाउँ सबै धुलामै भएछ। ए बजार त खोइ ठाउँको नाम नि पथरी पो रहेछ त, पथरी शनिचर रे मोरङ। ल मोरङ जिल्ला आइपुगेछ। ल अब झापा जिल्ला नि पुग्नुपर्छ रे। साथीहरूको घर पथरीमा हो, सुन सञ्चरी सनचरी भन्थ्यो, यहाँ पो रहेछ त। पथरी शनिचरी कटेपछि बाटो धुलो उडेर केही देखिएको छैन। ल उतापट्टिको दाहिनेपट्टिको चाहिँ अब पिच हुने तयारीमा छ करिब करिब। म यहाँ मङ्गलबारे। ल उर्लाबारीमा दुई साइडमै फिलिङका कार्य भइरहेछ बाटोको। जे होस् अब पिच हुने तयारीमा जस्तो देख्छु। पऱ्यो उर्लाबारी मङ्गलबारे रहेछ मोरङ। ल यो उर्लाबारी चाहिँ नगरपालिका हो कि क्या हो? ल सोल्टी पुलबाट यता चाहिँ पुरानै बाटो छ है, एकदम सफा छ है पुरानो बाटो भयो भने। नयाँ पुल बनाउने काम पनि भइरहेछ। ल दायाँपट्टि है बक्रा पुल। आहा ट्र्याक्टरमा क्या मजाले सुतेर गएको छ है। घर त तल पो गयो त। त्यति अग्लो बाटो भयो भने त बिचरा करोडौँ खर्च गरेर बनाएको घर त खत्तम भयो त।
नेपालको कालिका र तुङ्गी कन्स्ट्रक्सनसँग चाइनिज कम्पनीले संयुक्त रूपमा गर्ने सडक निर्माणको कामका लागि धमाधम सडक खाली गर्ने काम भइरहेको छ।
ओहो नाली राखिसकेछ है यहाँ पनि। अब बाटो छिटै बनि, जताततै भत्का छ पुरे छ, एक लाइनबाट बनाउँदै गए पनि हुन्थ्यो। सबै एकैचोटि गर्छु भन्दाखेरि चाहिँ सबैले धुलो खाने भयो। उर्लाबारी छ भने उर्लाबारी नगरपालिका रहेछ। ल क्या नगरपालिका रहेछ। यो ठाउँको नाम के रहेछ सोध्नु पर्यो। यो ठाउँको नाम के होला सर यो?
उर्लाबारी हो।
अनि नगरपालिका नि?
नगरपालिका त यहाँ अगाडि हो नि सर।
होइन होइन, नाम के नगरपालिका नाम के? नगरपालिकाको नाम के?
उर्लाबारी नगरपालिकै हो त।
ए ठाउँको म त्यही कन्फ्युज भयो त नि। ठाउँको नाम पनि उर्लाबारी, नगरपालिकाको नाम पनि उर्लाबारी।
हजुर हजुर।
ए म कन्याम,
ए कहाँबाट आउनु?
म अब कन्याम चाराली कति छ होला यहाँबाट?
यहाँबाट लगभग कन्याम पुग्नलाई 3 घन्टा लाग्छ।
चाराली बाटो
चारलीबाट त तपाईँको 1 घन्टाको कुरो त हो।
चाराली आइसक्नुला?
चारली आउन थुप्रो छ नि, दमक आउँछ यहाँबाट होइन?
अब दमक आउँछ?
हजुर, दमकलाई यहाँबाट 6 किलोमिटर हो।
ए
यहाँबाट तपाईँको लगभग 1.5 घन्टादेखि 2 घन्टा लाग्छ चारली पुग्नु।
ए ल ल धन्यवाद है। ल यहाँ पनि डाइभर्सन गरेछ बाटोलाई। पुलनिर तल नयाँ पुल बन्दैछ यहाँ पनि। ओहो यो पुरानो पुल के हो यस्तो खाल्टाखुल्टो के गरे हो बिचबाट कति अग्लो बनाएको यो घर त तल पऱ्यो नि त। ए यो यताबाट जाने बाटो हो क्या यो? ओहो यो इटहरी र काँकडभिट्टाको बिचमा त यस्तो यस्तो बाटो। ल के हो यस्तो बाटै पुरा छेक्दैछ त। यो हिँड्ने बाटो हो क्या? ए मान्छे हिँड्ने बाटो होला। हो हो हो, मान्छे हिँड्ने, मान्छे क्रस गर्ने बाटो।
कति राम्रो बनाइदिएको के, पेडेस्ट्रियन अन्डरपास एकदम सही बनाइदिएको छ।
ल फेरि आयो बिचमा यस्तो। त्यति माथिबाट गाडी गइदियो भने त अनि यो वरपरको घरहरू त के गर्ने होला बिचरा। ल हेर अलपत्र हुने भयो त, कति अग्लो।
यो बजार एरियामा चाहिँ एसियन हाइवे चाहिँ अब घरमाथिबाट जाने भयो।
अझै अग्लो जाँदै रहेछ यो त, विदेशको जस्तै गर्न खोजे जस्तो छ यो। हाइवेलाई डिस्टर्ब नहुने तरिकाले, सिधा बाटोलाई डिस्टर्ब नहुने तरिकाले बनाएको हो कि जस्तो लाग्छ। तर छेउछाउको घरहरू त बाटो मुनि पो पऱ्यो त। यो चाहिँ दमक होला है, हो दमक हो यो। एकछिन दमक घुमाउँ। यहाँबाट त्यो यता कन्याम जाने बाटो के चाराली के कति टाढा छ र?
चाराली नै पुग्नुपर्छ नि। चाराली त लगभग 37 किलोमिटर 38 किलोमिटर छ।
1 घन्टा पुग्छ होइन? बाटो यस्तै होला धुलो
यो अहिले जसरी आउनुभयो त्योभन्दा पो अझै खराब पो त
होइन? बाटो पुरै बाह्रै बार्दै जस्तो के।
पुलमाथि एउटा ओभरपास।
ए माथिबाट जाने बिहार त्यो दायाँ बायाँ घर त तल पो पऱ्यो त। सक्यो बिचरा बिजोगै भयो त होइन? उताबाट आउँछ खालि बाटो आयो, यो त त्यो वाल लगाइदिएछ, के गरे हो?
आउनै पर्छ त लक्ष्मीमाको उता लक्ष्मीपुरतिर।
ए कहाँ आयो हो दमक? के को मजुर हो कि के हो यो? दमक छ, झापा आइपुगेछ। ल झापा पनि आइपुग्यो। अब यहाँबाट दायाँ हो कि देब्रे हो? यो उता काँकडभिट्टा जाने दाहिने हो कि देब्रे होला?
काँक्रेट जाने त अनि सिधै हो नि।
यता सिधा?
होइन, यो हाइवे।
ए उता पो हो? ल गल्ती पो भएछ त, उता पो रहेछ त। हैट, कतिवटा चोक रहेछ यहाँ है। टाढा सिधा त यता, ए यता अलिकति टाढो रहेछ बाटो क्या, अलिकति टाढो रहेछ। बल्ल शीतल भयो कुदाएपछि। अब त्यो सिट बजारमा त कति गरम भएको। एउटा अटो ड्राइभरलाई सोधेको, चाराली पुग्न कि 17 किलोमिटर छ कि 35 किलोमिटर छ भन्छ बा। कस्तो आधै फरक गरेर बोलेको होइन, त्यत्रो फरक गरेर 15-20 किलोमिटर भन्ने भयो त, 15 या 20 भन्ने या 30 या 35 भन्ने, 17 या 35 किलोमिटर छ भन्छ बा। नयाँ पुल बन्दैछ अर्को, जग खन्दैछ यस्तो बाटो। आमामामा, चाराली आउने कहिले त हो, थाकेर हैरानै भइसक्यो। ल बिर्ता मोड आयो कि हो जस्तो पनि लाग्छ। छोरा मान्छे र एकजना आइमाई जोडी कपाल झन्डा उठाएर मसाल
हातमा लिएको छ।
श्री गणेश कम्प्लेक्स बिर्ता मोड आइपुग्यो। अब 5-6 किलोमिटर छ भन्छ चाराली। धुलोको त कुरै नगरौँ क्या यो बिर्ता मोडमा, धुलो त कति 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 खाने कति खाने। बिर्ता मोड मात्र होइन यो, अब काँकडभिट्टासम्म यही हालत होला। 2 गिलास गन्नेको जुस खाइदिएको, उखुको जुस खाइदिएको, ओहो पेट त डम्मै भयो। नहाल भन्दा भन्दा 2 गिलास हालिदिएर मदिसेले, ए खानुहोस् न हजुर खानुहोस्, ए भाइ नहाल भन्यो, नहाल भन्नु भन्दा भन्दै हालिदिएको, जति दिए दिनुहोस् भन्छ, पछि 200 बुढी दिन्छ 200। नहाल भन्दा भन्दा हाल्यो, यहाँ पेटै दुख्यो, आफूलाई फेरि फ्याँक्न मन लाग्दैन। ओहो खानेकुरा बरु अड्कलेर खाने, फ्याँक्न चाहिँ एकदमै माया लाग्छ।
बरु कसैलाई दिँदा आनन्द लाग्छ।
के विधि जाम के विधि जाम हो आमा।
हाम्रोतिर जस्तै हुँदो रहेछ यहाँ पनि, तर धुलो चाहिँ उत्पात के आमा। यो केपी ओलीको एरिया रहेछ, यो केपी ओलीको क्षेत्र रहेछ। केपी ओली पनि उठ्ने यही एरिया, यही क्षेत्रबाट रे। यहाँ दुई चारजना केटाहरूलाई सोधेको, कहाँ दिने हजुर? बालेनलाई दिने भन्छ। अनि तपाईँहरू के गर्नुहुन्छ त नि, तपाईँहरू रेणुलाई दिने कि सवितालाई भन्छ। खै अब विचार गर्नुपर्छ भनेको छ, सवितालाई दिनुपर्छ होला। सब राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ केटाहरू, केपीले त हार्छ पो भन्छ। यहीँ बिर्ता मोडमा है, बिर्ता मोडमा केटाहरूसँग कुरा भएको भर्खरै। 4-5 भयो, कन्याम पुग्छ कि पुग्दैन, 5 बजे त अँध्यारो हुन्छ। हो कहाँ हो चाराली? ल यहाँ पनि काम हुँदैछ, कलपट बनाउँदैछ काम त। आमामामा गाडी नि कति हो, के साह्रो बिजी हो यता त गाडी। आमामामा अब बोर्डर नजिक आउनु लाएर होला। इन्डियन गाडीहरू यता देख्दैन, अलिक कम देख्छ। हाम्रोतिर त बेसखेरी देख्छ इन्डियन गाडी। यो वीरगन्जबाट र सुनौलबाट आउँदो रहेछ धेरै इन्डियन गाडीहरू। यता काकडभिट्टाबाट नआउँदो रहेछ धेरै। यो एरियामा नेपाली भाषी इन्डियनहरू छ, उनीहरू त्यति गाडी रिजर्भ गरेर नआउँदो, गाडी लिएर नआउँदो रहेछ। अलिअलि देखेछ। एसके भने सिक्किम त होला नि, यही जस्तो छ चाराली होइन? चाराली आयो, चाराली आएपछि ल है यहाँबाट देब्रे हो क्या? ल यो सिधा गयो भने चाहिँ काकडभिट्टा पुग्छ। यहाँबाट इलाम जाने पनि यतै रहेछ। ए इलाममै हो क्या हो कन्याम? ल काकडभिट्टा चाहिँ अब यो बाटो नबनेसम्म चाहिँ जान्न, बाटो बनेपछि कुनै दिन फेरि घुम्न आयो भने, सिक्किम दार्जिलिङ आयो भने चाहिँ जाउँला। यो चाराली यही हो नि होइन?
चारालीको मुटुमै हुनुहुन्छ तपाईँ।
ए म जाने कन्याममा हो।
कन्याम यहाँदेखि 30-34 किलोमिटर होला कि कता?
बाटो यस्तो धुलम्मे छैन नि होइन?
होइन होइन, तर अब तपाईँ 10 किलोमिटर अगाडि 9 किलोमिटर जान्छ गएपछि पहाडी बाटो हो, पहाडी बाटो।
अब हजुर सफा छ बाटो होइन? राम्रो छ नि बाटो त, क्लियर हो नि होइन?
कहाँदेखि तपाईँ?
म चितवनबाट पहिलोचोटि आएको।
ल ठुलो यात्रा राम्ररी घुमेर आउनु, तपाईँको यादगार जिनिसहरू लिएर जानुहोस्, यादगार जिनिस लिएर जानुहोस्।
ल ल जय होस् तपाईँको। हजुर ए जानु पऱ्यो, लानु पऱ्यो नि, त्यही लिनलाई आएको। ल यता गयो भने भद्रपुर रहेछ, सिधा गयो भने इलाम, इलाम जाने पनि यही बाटो रहेछ चारालीबाट। ल आजको बसाइ चाहिँ कन्याममा हुनेछ। यहाँबाट 30-35 किलोमिटर छ भन्छ चारालीबाट। ल चाराली भन्ने पनि ठाउँ थाहा भयो, अब कहिल्यै भुल्दैन यो चाराली भन्ने ठाउँ पनि। अब कन्याम त पहिल्यैदेखि याद भइरहेको हो। चियाधरि पनि खान पाइएन, दौडिँदा दौडिँदा उखुको जुस खाइयो बस, कहिले पुगौँला जस्तो भयो। यो कच्ची बाटोले गर्दा हैरानै बनायो, धुलाम्मे बाटो, कच्ची बाटो, कन्स्ट्रक्सन हुँदै रहेछ। छोरी मान्छे हो क्या हो, फरार झापाबाट इलाम जाने रहेछ। ए बुधबारे चोक झापा। आमामामामामा पड्काएको, के साह्रो पड्काएको, कानै खाने गरेर यार। यो पेट्रोल पम्प कता होला? छैन, अलि अगाडि छ।
यो यता माथि छँदै छैन पेट्रोल पम्पै?
माथि एकैचोटि माथि फिकलमा
कहाँ? ए फिकल कति टाढा छ?
यहाँदेखि 6 किलोमिटर पर्छ।
20 किलोमिटर पुग्छ होला। दायाँ हो कि देब्रे हो? नसोधी त के जानु त हौ। यो कन्याम जाने कता होला? कन्याम कता होला? कन्याम जाने, कन्याम। ए यता कता नि? भोटेटार। ल हजुर है त। होइन कस्तो ठाउँमा रोक्यो गाडी नि? होइन कहाँ रोकेको हौ? हडिया खोला पुल। ल झापा पनि आयो है पहिलोचोटि जिन्दगीमा। थेत् बुढेसकालमा पो झापा आयो त। चियाबारी त अहिलेबाट देखियो त हौ, झापामा पनि रहेछ त चियाबारी। दायाँ बायाँ चियाबारी। बुधबारे कट्ने बित्तिकै चियाबारी सुरु भयो। पुरै जङ्गलमा छ, जङ्गलै त होला यो।
झापा भनेको चाहिँ कहाँ भनिन्छ भने यहाँबाट बनियानी, केचना त्यति होचोमा पनि हुन्छ, अग्लोमा चाहिँ कम्ती हुन्छ।
हजुर
यहाँ
कति कति बिघामा छ यो?
यो 500 बिघा।
500 बिघामा। यो के हो? यो त उतैसम्म चाहिँ जङ्गलै हो पुरै।
गाउँ छ नि त्यहाँ त।
यो सरकारले रोपेको?
यो सरकारी हो, निजीकरण गरेको। त्यो त गाउँ छ,
यो सरकारी, यो सबै व्यक्तिको होइन?
ठेक्का दिएको।
गाउँ छ उता?
ठुलो गाउँ छ।
काली खोला चोक बुद्ध शान्ति 4 हो यो, यो ठाउँको नाम। अनि सुपारी नि बेस गरी हुँदो रहेछ यहाँ त।
सुपारी हुन्छ, सुपारी त धेरै हुन्छ यहाँ।
सुपारी नि धेरै हुँदो रहेछ यहाँ।
उतातिर त सुपारी गाउँै छ।
अँ त हजुर हजुर
हुन्छ नि त, यता चाहिँ बढी हुन्छ, यता चाहिँ राम्रो हुन्छ बढी।
माथि नि कन्याममा,
कन्याममा कम्ती, चिसोले गर्दा बढ्दैन, यत्रो यत्रो हुन्छ।
तर त्यसको स्वाद मिठो हुन्छ कि कसो होइन?
यहाँको मिठो हुन्छ।
पुराण पीठहरूको मोती डाँडा रुखपात चाहिँ अलिक फरक देखेँ मैले यहाँ। यो अनौठो, यो चाहिँ छैन है हाम्रो चितवनतिर चाहिँ यस्तो। यहाँ चाहिँ अलिक फरक देखेँ, मन्दिरको स्टाइल पनि फरक देखेँ। जाडो बढ्यो, उकालो जति उक्ल्यो उति जाडो बढ्यो। एक घन्टा चाहिँ 1.5 घन्टै? ओहो रातै पर्छ क्या हो? बाटो जङ्गल त छैन नि होइन? ए ल ल ल ठिक छ। जोर कलशबाट अब अगाडि बढ्यो।
यो जोर कलश चाहिँ झापा जिल्ला र इलाम जिल्लाको सिमाना रहेछ। अहिले हामी इलाम जिल्लामा प्रवेश भइसक्यौँ।
र इलाम जिल्ला जाने बाटो मेन बाटो नै यो भन्छ। बुधबारे बाटो ठाडो ठाडा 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 उकालो उक्लेको यत्रो माथि आइसकेको छ। चिसो पो भयो, जाडो भयो। अघि भर्खरसम्म चारालीमा कति गर्मी थियो, आमामा नपत्याउँदो उकालो उक्लेछ। यो त लेकमा पो रहेछ त माथि। आछो चिसो पो भयो त। आमा अझै माथि गएछ, टुप्पामै रहेछ कन्याम त। आछो जाडो त बढ्यो त हो। आमा के विधि चिसो। कुट्टी डाँडा भर्खरको भर्खर यत्रो डाँडा माथि उक्लेछ ल। ए टुप्पोमै रहेछ इलाम।
कतिजना हुनुहुन्छ?
एक्लै बजारै छ।
एक्लै हो? बस्नु हुने अरे होटल।
म त एक्लै।
एक्लै त नि आनन्द, एक्लै आनन्द हो।
कहाँ कता घर कता कता नि
जोडी भन्दा त एक्लै आनन्द।
यहाँ मुनि हो।
होटल?
जाउँ मलाई फलो गर्नु।
ल हेरौँ न त, माथि अगाडि नै हो।
होटलवाला त रमाइलो रहेछ त मान्छे त, जोडीभन्दा एक्लै आनन्द त चुन त भनेर यता अब कता लान लागेको, ओह्रालोतिर पो लागेको हो।
बाइक निक्ल्यो त झोला निकाल्ने होइन?
हजुर होइन, पहिला कोठा हेरौँ न, पहिला कोठा चाहिँ हेर्नु पऱ्यो।
ए आउनु न ल ल।
कोठा हेर्नु पऱ्यो कति हो के हो। यहाँ जाडोले मर्ला जस्तो भइसक्यो म त।
कन्यामको सानो गेस्ट हाउसमा सुतियो। राति चाहिँ एकदमै जाडो हुँदो रहेछ र म अब बिहान उठेर अब कन्याम घुम्दैछु र यसै भ्लग मार्फत तपाईँहरूलाई पनि घुमाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको डान्स हेर्नु छ भने तपाईँहरू कन्याम भनेर लेखेको ठाउँमा जानुहोला, त्यहाँ मिठो डान्स चाहिँ देख्न पाइन्छ है फ्रीमा।
होटल देउराली यस्तो रमणीय छ, मान्छे घुम्न आउने कति कति अनगिन्ती छन् मान्छेहरू। ल ड्रेस लगाउँदैछ यहाँ। ल हे डाँडैभरि मान्छे छ। ल घुम्न आएको उहाँ त्यस्तै छ, दोकान उस्तै चलेछ।
घोडा चाहिँ यहाँ लाग्दो रहेछ, घोडा पनि चढ्नु पर्ला र अब बाइक पार्किङ गरेर म अब एकछिन घोडा पनि चढ्छु र चिया बगान सबै घुम्ने छु र तपाईँहरूलाई पनि यसै भिडियो मार्फत घुमाउने छु।
ल यसरी घोडा चढेर पनि जान पाइयो। यो कता गएर छ तल? दिदी यो तल कता गएको यो घोडा के? अनि यो त माथिबाट ल्याउँछ, फर्किँदा माथिबाट आउँछ। त्यो त तल के छ र? चियाबारी? ए ए यो गाडी पनि चढ्न पाइन्छ?
हजुर पाइन्छ।
कता लान पायो?
यो चिया बगानतिरै लान्छ।
लिएर जान पायो, चलाउन पायो?
हजुर पायो।
कति
एकजना क्यामेराम्यान 2500।
क्यामेराम्यान
क्यामेराम्यान उनीहरूलाई लगेर गएर तपाईँ कुदाउने हो, अनि फोटो भिडियो गर्दै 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 लान्छ।
लाइसेन्स चाहिँदैन,
चाहिन्छ लान्छ।
बाइकको भयो पनि यहाँ सुविधा छ है, घोडा चढ्नको पनि व्यवस्था छ यहाँ।
हुन्छ।
र घोडा अब तपाईँ नजिक जाने कि टाढा जाने होइन, नजिकको थोरै लिन्छ भने टाढा जानको लागि धेरै लिन्छ, डिस्टेन्समा डिपेन्ड हुन्छ।
अब सरर एकचोटि यो ठाउँ घुमौँ, कहाँसम्म रहेछ चिया बगान।
ल कोही नाच्दैछन्, ल हेर्नु त, ल यहाँ रहेछ। ओहो क्यामेरा राखेर ल साइकल पनि पायो, त्यसै आउँछ।
मान्छेहरू घुम्न यहाँ। ल यहाँबाट लभ डाँडा यो माथि चाहिँ त्यता पनि जाउँला अहिले। योभन्दा यता पो के छ त? यसो घुमेर आउँ भनेको यो चियाबारी कहाँसम्म छ त? तल बुधबारे बाटो नै रहेछ चियाको बगान कहाँसम्म छ त? ओहो ल वालमा पनि यति रङ्गी चङ्गी बनाइदिएछ। ल ए कति कति घुम्ने मान्छेहरू त। यो आन्तरिक पर्यटक पर्यो, बाह्य पर्यटकहरू चाहिँ मैले देखेको छैन। अहिले एकछिनपछि भेट होला। म भर्खरै होटलबाट निस्केको। ओहो ल चिया बगानलाई यता पनि छ उत्तिकै। ल वालमा पनि यस्तो रङ्गी चङ्गी गरेर सुनमाथि सुगन्ध थपेको छ। यहाँबाट यता चाहिँ छैन है त्यस्तो केही पनि।
योभन्दा अघि नजाउँ होला, अब फेरि नेक्स्ट भ्लगमा म योभन्दा फेरि अगाडि जानेछु।
यहाँबाट यता चाहिँ नर्मल बाटो नै छ।
सानसानो मान्छेहरू कसरी चढ्छ त?
सानो सानो मान्छेहरूलाई चाहिँ यस्तो डिलमा ल्यायो भने चढायो।
म चाहिँ के हो यो अलिक नसक्यो यो जा के हो नि त यो भित्र।
तपाईँलाई अप्ठ्यारो लागेको मात्रै।
ल
यसमा चाहिँ तपाईँको यहाँ चढ्दा पनि भयो, यसरी यसरी चढ्दा पनि भयो।
ए माथिसम्म नि।
हजुरको चाहिँ नजिक ल्याउने, नजिक ल्याएर चाहिँ खुट्टा यसो गरेर चढ्दा पनि भयो,
तलबाट त नसक्ने के?
यसरी चढ्दा पनि भयो।
ए यहाँबाट त हो, तर तलबाट नसक्ने।
तलबाट चाहिँ अलिक गाह्रो,
तलबाट गाह्रो। तपाईँहरू त सक्नुहुन्छ नि, ट्रेनिङ छ नि। खुट्टा उचाल्नु न खुट्टा। ओहो ल जसो भने त्यसै मान्दो रहेछ।
जम्पिङ 1 2 3। ल यहाँ त्यही हो सम्बन्ध यहाँ
अब समाधि कहाँ यता? समाधि यहीँ हो।
हजुर।
कन्याम यता कन्याम छ।
त्यही होइन, यहाँ झारिदिन्छु ल सर, यहाँले अर्को डिल।
ओहो यहाँ त स्कुल पनि रहेछ त। ल हेर स्टुडेन्टहरू कति मजाको फुटबल ग्राउन्ड पनि रहेछ। सबै चिजको व्यवस्था भएको क्या, कस्तो व्यवस्थित ठाउँ। यो चाहिँ चिया बगान है। चिया किन यो पुरै ठुट्टो भएको छ, भर्खरै काटे जस्तो छ।
हिजोदेखि बोस भने
मलाई मन नपर्ने नपर्ने कलरै भेटायो। त्यो त भन्नु परेको नि।
तर म तिमीको त।
জায়গাতেও তো হাঁটতে পারছি না সেখানে।
कन्यामबाट श्री अन्तु, समालबुङ, पशुपति नगरको हरियाली दृश्य देख्नुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्यातिप्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ।
क्वालिटी आउँदैन क्या अलिकति।
यो चियाबारीको ठिक बिचमा आयो, चियाबारीको बिचमा। आहा, यहाँबाट झर्ने बाटो छैन क्या? यहाँबाट झर्ने बाटो चाहिँ छैन रहेछ, यताबाट रहेछ।
यहाँबाट इलाम जिल्लाको सदरमुकाम इलाम बजार पुग्न 42 किलोमिटरको दूरी छ भने पशुपति नगर पुग्न 16 किलोमिटरको दूरी छ। पशुपति नगरबाट तपाईँ दार्जिलिङ डिस्ट्रिक्ट बोर्डरसम्म पुग्न सक्नुहुनेछ।
ओहो, यहाँ चाहिँ टिकटक बनाउनेको त यहाँ त भिडभाड नै हुँदो रहेछ त।
यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो सङ्ख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। यसको क्षेत्रफल 29.7 वर्ग किलोमिटर रहेको छ।
है निस्क्यो।
कुन सिजनमा कहाँ जाने, तर कन्यामको चिया बगान यस्तो पर्यटकीय गन्तव्य हो जहाँ हरेक सिजन पर्यटकका लागि उत्तिकै सुन्दर छ।
ए सबै चियाबारी, चिया बगान सबै। साँच्चै नि यति रमाइलो हुँदो रहेछ कि यहाँ त टिकटक बनाउनेको भिडभाड नै हुँदो रहेछ। ल आफ्नो जातको, हरेक जातको यहाँ चाहिँ ड्रेस पाइँदो रहेछ। ड्रेसको 150 रुपियाँ। साँच्चै नै एकदम बवाल रमाइलो हुँदो रहेछ हौ कन्याममा। ल है, कन्यामबाट सबैलाई बाई। झर्ने पो कताबाट हौ, बाटो छैन क्या? रहेछ बाटो रहेछ,
यसरी पछाडि चाहिँ ब्याक पोजिदिनु पर्यो। उता फर्किनु।
यहाँबाट रहेछ बाटो। ल यस्तो बाटो निस्क्यो, यहाँबाट निस्क्यो।
इलाम जिल्लाको सूर्योदय नगरपालिकामा अवस्थित कन्याम नेपालको एक प्रसिद्ध र मनोरम पर्यटकीय स्थल हो, जुन हरियो चिया बगानका लागि परिचित छ। कन्याम केवल घुम्ने ठाउँ मात्र होइन, अनुभव गर्ने ठाउँ हो। यहाँ पुग्दा हरियो दृश्यले आँखा लोभ्याउँछ, चिसो हावाले शरीर छुन्छ र मनभित्र एउटा छुट्टै आनन्द भरिन्छ। त्यसैले एकपटक पुगेपछि धेरैलाई फेरि फर्केर आउन मन लाग्छ। कन्यामको चिया बगान फोटो, भिडियो र यादहरू मात्र होइन, मनमा बस्ने शान्तिको अनुभूति पनि हो। कन्याम पुगेपछि सबैभन्दा पहिला आँखा पर्ने दृश्य भनेको जहाँसम्म नजर पुग्छ त्यहाँसम्म फैलिएको हरियो चिया बगान हो। यो ठाउँले मलाई प्रकृतिको साँचो सौन्दर्य देखायो र यहाँ बिताएका यादहरू सधैँको लागि मेरो साथ रहनेछ। अर्को अवसरको आशा राख्दै म नारायण गुरुङ आजका लागि बिदा चाहन्छु। फेरि भेटौँला अर्को रमाइलो यात्रामा। नमस्कार।